नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईहरूले Image FM 97.9, Image News FM 103.6, पश्चिम नेपालको पर्वत कुस्मा स्थित लोकप्रिय एफएम रेडियो, रेडियो शालिग्राम 100.6, त्यसैगरी जाजरकोट स्थित रेडियो हाम्रो पाइला एफएम 91.6 बाट सुनिरहनु भएको छ। कार्यक्रममा हामीले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो समसामयिक राजनीतिक अवस्था र घटनाक्रमप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका सांसद रामहरि खतिवडा। उहाँ ओखलढुङ्गाबाट नेपाली कंग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा समेत मधेसी मोर्चासँग प्रमुख राजनीतिक दलले सहमतिको वातावरण बनाउन सकेका छैनन्। यही बीचमा निर्वाचन एकै चरणमा गर्ने कि दुई चरणमा भन्ने बहस पनि देखिन थालेको छ। नेपाली कंग्रेसभित्रै पनि यो बहसले प्रवेश पाएको छ। केही नेताहरूले दुई चरणमा भए पनि चुनाव गर्नुपर्ने बताइरहेका छन् भने केहीको राय एकै चरणमा अर्थात् वैशाख 31 मै निर्वाचन गर्नुपर्ने बताएका छन्। कंग्रेस संसदीय दलको बैठकमा पनि यो विषयले प्रवेश पायो। कंग्रेसको धारणा के हो, सहमतिका लागि कंग्रेसको पहल र अडान के हो, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका सांसद रामहरि खतिवडा। तपाई श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। प्रश्न सोद्धाखेरि विषयवस्तुमा केन्द्रित रहेर एउटा मात्रै प्रश्न राखिदिनु हुनको लागि पनि म तपाई श्रोताहरूलाई अनुरोध गर्दछु। मान्यज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
जस्तो कि अब यो निर्वाचन अब एक चरणमा गर्ने कि दुई चरणमा गर्ने, कसरी गर्ने भन्ने बारेमा अब सबै दलभित्र एउटा छलफलले यो प्रवेश पाएको छ। नेपाली कंग्रेस एकै चरणमा निर्वाचन गर्नुपर्ने पक्षमा थियो, तर पछिल्ला केही दिनका उसका अभिव्यक्ति र क्रियाकलाप हेर्दाखेरि दुई चरणमा पनि गर्न सकिन्छ भन्ने विचारहरू नेपाली कंग्रेसको तर्फबाट आएको छ। के नेपाली कंग्रेस अब दुई चरणमा निर्वाचन गर्नुपर्ने पक्षमा आइसक्या हो?
तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो चुनावी पद्धतिको विकास नेपालको परिप्रेक्ष्यमा यसलाई अगाडि ल्याउने काम नेपाली काङ्ग्रेसले गरेको हो। 7 सालभन्दा पहिला जनप्रतिनिधिहरू निर्वाचित भएर जनताका अधिकार स्थापित गर्ने ठाउँमा पुग्ने परिपाटी थिएन। नेपाली काङ्ग्रेसको नेतृत्वमा नै यी सारा काम भएर पहिलो जननिर्वाचित प्रधानमन्त्री नेपाली काङ्ग्रेसका नेता बीपी कोइराला हुनुहुन्थ्यो। हामी के चाहन्छौँ भने जनतालाई सर्वोपरि मानेर जनताले चुनेका प्रतिनिधि शासनमा पुगुन् भन्ने पद्धतिको विकास नेपालमा होस् र अब हत्या हिंसा यो धम्क्याउने तर्साउने राजनीति सदाका लागि बन्द होस् भन्ने हाम्रो चाहना हो। त्यसैको परिणामस्वरूप हामीले धेरै पटक राजनीति नेतृत्व गर्दै 2064-65 सालमा हामीले संवैधानिक राजतन्त्रबाट त्यसलाई हटाएर गणतन्त्रमा जाने निर्णय गरेपछि देशमा गणतन्त्र पनि आयो र गणतन्त्र मात्र आएन, संविधान सभाबाट संविधान निर्माणका लागि चुनाव भयो र पहिलो संविधान सभामा काङ्ग्रेस पहिलो पार्टी हुन नसक्दाको परिणाम संविधान सभाबाट संविधान निर्माण हुन सकेन। फेरि चुनावी पद्धतिमै हामी गयौँ। चुनावी पद्धतिले काङ्ग्रेसलाई पहिलो पार्टी बनायो। हामीले 70 वर्षसम्म जारी गर्न नसकेको संविधान संविधान सभाबाट जारी गर्यौँ र अहिले व्यवस्थापिका संसद छ। संविधान जारी गरिसकेपछि संविधान जारी गरेर मात्र त भएन, संविधान कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन हुनका लागि के गर्नु पर्यो? अब भोलि राष्ट्रपतिको चुनाव अर्कोचोटि हुनुपर्छ, उपराष्ट्रपतिको हुनुपर्छ। यी सबै प्रक्रियाका लागि हामीले एउटा व्यवस्था गरेका छौँ। त्यसका लागि गाउँको चुनाव गर्नुपर्छ, प्रदेशको चुनाव गर्नुपर्छ र केन्द्रको र तिनीहरूबाट निर्वाचित प्रतिनिधिले राष्ट्रपति र राष्ट्रिय सभामा भोट हाल्ने व्यवस्था हामीले गरेका छौँ। यो संसदको अवधि 2074 साल माघ 7 गतेसम्म मात्रै छ। अब 7 गतेसम्म संसद पनि नरहने, अरू निर्वाचित निकाय पनि नआउने हो भने भ्याकुम हुने र अरूले खेल्ने र हामीले यत्रो समय लाएर जारी गरेको संविधानको अर्थ नरहने भएकोले अहिले सबैको चाहना स्थानीय निर्वाचनका लागि हो। हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, हाम्रो कुनै पनि शर्त छैन चुनाव गर्नका लागि। चुनाव भनेको गाउँका जनताले आफ्ना जनप्रतिनिधिहरूलाई गाउँमै पाउने व्यवस्थाका लागि हामीले यो पद्धतिको विकास गरेका हौँ। जति चुनाव ढिलो भयो लोकतन्त्र त्यति पराजित हुँदै जान्छ। लोकतन्त्रमा आफ्ना कुरा राख्ने अधिकार हुँदैन। 19 वर्ष 20 वर्षसम्म एउटा गाउँमा आफ्ना जनप्रतिनिधिहरूले गाउँ पाएका छैनन्, राजनीति हक स्थापित भएको छैन। एउटा ओडामा उठ्ने मान्छे अहिलेसम्म सांसदको दावेदार हुन्थ्यो, उसले कहीँ पनि उठ्न पाएको छैन र आफ्नो क्यापेसिटी र क्यापेबिलिटी गाउँमा देखाउन पाएको छैन। यो अवस्थामा 20 वर्ष पछाडि हामी स्थानीय निर्वाचन डिक्लेयर गऱ्यौँ। डिक्लेयर गरेपछि दुईटा अतिवादी शक्तिहरू मुलुकलाई चुनाव हुन नदिएर फेरि पनि अतिरञ्जित बनाएर मुलुकलाई यो अस्थिरताको राजनीतिमा अरूलाई खेल्ने मौका दिनमा लागेका छन्। त्यो तपाईँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, एउटा चुनाव हुनुपर्छ भनेर प्रतिपक्ष दल नेकपा एमाले चुनाव हुनुपर्छ भन्ने, तर अरूलाई निश्चितको राजनीति गर्ने, कसैलाई अराजकता भन्ने, कसैलाई आतङ्ककारी भन्ने, कसैलाई कालो देख्ने बित्तिकै यो विदेशी हो भन्ने छ भने अर्को फेरि मधेसी मोर्चा अलिकता गोरो अनुहार देख्ने बित्तिकै तराईतिर पस्नै हुँदैन यिनीहरूलाई, पहाडको एउटा पनि भूभाग तराई राख्नु हुँदैन, तराईको एउटा पनि भूभाग पहाडमा जानु हुँदैन भन्ने अतिवादी सोचका कारणले अहिले चुनावको वातावरण अलि अप्ठ्यारो हो कि भन्ने अवस्था नेपाली जनता म जाँदैछु जनमानसमा सिर्जना भएको।
त्यही त यो अब यो
त्यही कारणले हामी चाहन्छौँ वैशाख 31 गते नै चुनाव हुन्छ, जसरी पनि गर्नुपर्छ। चुनाव निर्वाचन आयोगले मिति नै घोषणा गरेको छ, परिचय पत्र छाप्ने काम भयो, मतदाता नावली गाउँमा पठाउने काम भयो, मतपत्र छाप्ने काम भयो। अब कुनै पनि हालतमा शान्ति सुरक्षा दिने गभर्मेन्टको काम हो, चुनाव रोक्ने काम गर्नु हुँदैन भन्ने नेपाली काङ्ग्रेसको धारणा छ। तर विभिन्न बहानामा हलो अड्काएर गोरु छुट्ने काम गर्ने मधेसी मोर्चाका साथीहरू, जसको हामी पनि नेताहरूको मात्र होइन जनताको अधिकार पनि गाउँमै जाओस् भनेर गराएको चुनावमा भाँड्न खोज्नुहुन्छ भने त्यो हामीलाई सही हुँदैन। तर केही कुराहरू छन् उहाँहरूका पनि भने 31 गते जुङ्गाको लडाइँ हो हाम्रो, 31 गते तपाईँहरू एक दुई ठाउँ अथवा गर्नुहोस्, 1 गते 2 गते हामीलाई भन्नुहोस् भन्ने हो भने एक दिन दुई दिन सबै कुराहरू उहाँहरू पनि आउनुहुन्छ भने अर्को चरणमा उहाँहरूलाई हुनसक्छ। नभएदेखि कुनै पनि हालतमा एकै चरणमा गर्ने हो, 31 गतेभन्दा पर सर्दैन।
तर अब मधेस केन्द्रित राजनीतिक दलहरूले हाम्रो मागहरू पुरा नभएसम्म निर्वाचनमा हामी पनि भाग लिँदैनौँ र निर्वाचन पनि हुन दिँदैनौँ भनिरहेको अवस्थामा अब उनीहरूसँग सहमति नगरिकन चुनाव गर्न खोज्यो भने उत्पन्न हुने परिणाम त त्यति सहज नहोला नि। फेरि
तपाईँले भनेको कुरा ठिक हो। हामीले हेर्नुहोस्, 12 वर्षसम्म सशस्त्र द्वन्द्वमा फसेको माओवादीलाई वार्ता गर्दा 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 शान्ति प्रक्रिया ल्याएर चुनावमा भाग लिन ल्यायौँ। अहिले उहाँहरूको प्रधानमन्त्री हुनुहुन्छ। अब मधेसी मोर्चालाई के पुगेन? जनताहरू के चाहन्छन्? चुनाव चाहन्छन् र आफ्नो जनप्रतिनिधि गाउँमै ल्याएर विकास निर्माण गाउँमा होस् भन्ने चाहन्छन्। मधेसीका मोर्चाहरू के चाहन्छन्? हिजोसम्म हामीले तराईमा जाँदा केही नेताहरू, सबै नेताहरू छैनन्, त्यो नाउँमा राजनीतिक विरासत आफ्नो हातबाट अन्तर नजाइयोस् र धम्क्याएर तर्साएर खाने प्रवृत्ति सधैँ बाँचिरहोस् भन्ने छ। नभए हामीले मधेसी जनतालाई अपमान गर्ने कुनै काम गरेका छैनौँ। नेपाली काङ्ग्रेसले जहिले पनि जनतालाई सम्मान गर्ने काम गरेको छ। हिजो राणाबाट मुक्ति दिलाएर, रैतीबाट मुक्ति दिलाएर जनता बनाउने काम गर्यो। 62-63 को आन्दोलनमा ल्याएर फेरि अधिकार गाउँमा पुर्याउने संविधान सभाबाट, संविधानबाट हामीले गरेका हौँ। अरूले जतिसुकै खोके पनि यो अधिकार दिलाउने काममा संविधान जारी नगरेको भए आज सारा
त्यसो भने नेपाली कङ्ग्रेस अहिलेको अवस्थामा आवश्यक पर्यो र उस्तै अवस्था आयो भने दुई चरणसम्ममा जान सकिन्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस क्लियर भएको छ कि भएको छैन?
हामी दुईटा कुरा हो, मैले दुईटा कुरा हो, म दुईटा कुरा हो, तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहेँ, सारा श्रोतालाई पनि म अनुरोध गर्न चाहेँ, हामी चुनाव 31 गते हो चुनाव कुनै पनि हालतमा, कुनै पनि मानेमा, कुनै पनि शर्तमा हामी सार्न चाहँदैनौँ। यो हाम्रो स्वार्थका लागि होइन। अब चुनाव सारो भने फेरि चुनाव हुन सक्ने वातावरण सिर्जना हुँदैन। विभिन्न बहाना निकाल्ने काम हुन्छ, एउटाले एउटा भन्ने, अर्कोले अर्को भन्ने, अर्कोले अर्को भन्ने, मागमाथि माग, मागमाथि चाङमाथि चाङ, यो कुरा हुँदै जान्छ। हाम्रो अहिलेसम्मको अडान एकै चरणमा हो। तर मैले एउटा शब्द प्रयोग गरेँ राजनीतिमा, यो कहिलेकाहीँ यो शब्द बडा अप्ठ्यारो शब्द पनि हो। नेकपा एमाले पनि सहमत हुन्छ केही कुरामा, संविधान संशोधनका सीमाङ्कनदेखि बाहेकका केही कुराहरू मधेसी मोर्चाले राखेका छन्, मधेसी मोर्चा पनि त्यसमा सहमत हुन्छन्। देश एउटा बाटोमा जान्छ। अब कुनै पनि विरोधाभासपूर्ण अभिव्यक्ति कोहीबाट पनि आउँदैनन्, काङ्ग्रेसबाट पनि आउँदैन, एमालेबाट पनि आउँदैन, माओवादीबाट आउँदैन, मोर्चाबाट पनि आउँदैन। त्यो सहमतिका लागि एक दुई दिनभित्र नयाँ वातावरण सिर्जना गर्छ भने त्यसको बारेमा नेपाली काङ्ग्रेस लचकता हुन सक्छ भनेको, चुनाव सार्न सक्छ भनेको होइन।
लचकता भने त सार्न पनि सक्छ भनेर पनि बुझ्न सकिने भयो नि।
छलफल गरौँ, एक दिन दुई दिन पछाडि भयो भने केही छैन, तर तपाईँको 2 दिन 5 दिनभन्दा ढिला काङ्ग्रेसको पक्षमा जाँदैन र हामी अहिलेसम्मको हाम्रो अडान एकै चरणमा हो।
तर यो अतिवादी सोचलाई पनि ब्यालेन्समा ल्याउन सकिन्छ।
तर अब संसदीय दलको बैठकमा त बोल्ने सांसदहरूले एकै चरणमा गर्नुपर्छ भन्नेको आवाज अलि बढी देखियो, तर पार्टी सभापतिले आवश्यक पर्यो भने दुई चरणमा पनि गर्न सकिन्छ भनेर भन्नुभयो।
हो, सबैले, म पनि हुँ, होइन म पनि हुँ, एकै चरणमा होइन, पार्टी सभापति होइन, पार्टी होइन उहाँको
यो अब नेपाली कङ्ग्रेसभित्र अलिकति कन्फ्युजनको अवस्था पैदा भएको क्या हो?
होइन, काङ्ग्रेसको सभापति चुनाव नगर्ने पक्षमा र दुई चरण गर्ने पक्षमा भनेको होइन कि उहाँले भनेकै शब्द म त्यही समितिमा छु। मधेसी मोर्चासँग पनि हाम्रो वार्ता भइरहेको छ, नेकपा एमालेसँग पनि हाम्रो एउटा कमिटी मार्फत वार्ता भइसकेको छ। मुलुकलाई एउटा शान्ति प्रक्रिया ल्याउन हामीले धेरै ठुलो त्याग गर्यौँ, देखिहाल्नुभयो। हाम्रा धेरै साथीहरूले शहादत प्राप्त गर्दाखेरि पनि हामीले अहिले जसले शहादत बनायो तिनैलाई नेतृत्वमा मानेर हामी पहिलो पार्टी हुँदाहुँदै पनि यो कहिलेकाहीँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो तिनीहरूलाई पहिलो बनाएर पनि हामी सरकारमा बसेका छौँ। यो नेपाली जनताका अधिकार स्थापित गराउनका लागि हो, व्यक्तिगत स्वार्थका लागि होइन। सबै कुरा मिल्छन् भने केही सोचौँ न त, दोस्रो चरणमा भए पनि सरसल्लाह गरौँ भनेर पार्टी सभापतिले भन्नुभएको निर्णय नै दुई चरणमा भयो भनेर बाहिर आयो भने अहिले निर्णय भइसकेको छैन, वार्तामा छलफलको विषय बन्न सक्छ भन्ने कुरा सभापतिज्यूले गर्नुभएको
तर अब तपाईँले वार्ता हुँदैछ भन्नुभयो, बडो अनौठो देखिन्छ क्या। अब एउटा अनौपचारिक कार्यदल पनि बन्यो, त्यो कार्यदलले एक खालको सहमति गरेर आउँछ अनि शीर्ष नेतृत्वहरूको तहमा बसेर फेरि छलफलको प्रक्रिया अगाडि बढ्दाखेरि त्यही आफ्नै पार्टीका नेताहरू समेत कार्यदलले ल्याएको प्रस्तावमा अनि अलिकति शीर्ष नेताहरूले फेरि त्यसमा आपत्ति जनाइदिने काम बार बार भइरहेको छ।
होइन।
नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तै खालको देखिन्छ, अस्ति पटक पनि त्यस्तै देखियो।
डेफिनेटली
यस्तो फरक फरक विचारहरू एउटै पार्टीभित्रका नेताहरूले पनि किन राखिराखे? एउटा राष्ट्रिय मुद्दामा त एउटा समान धारणा पार्टीभित्रै पनि बन्नुपर्ने हो नि त।
होइन, यो त्यो ठिक भन्नुभयो तपाईँले। यो पार्टीभित्रको अलिकता छलफलको प्रवृत्ति पनि हुनुपर्छ, पार्टी आन्तरिक पनि तपाईँको छलफल हुनुपर्छ। केही घरभित्रका काम गर्नु पर्यो, घरका साथीभाइ बिच पनि छलफल गरेर एउटा अभिभावकले निर्णय पुग्यो भने त्यो पोजिटिभ हुन्छ भन्ने सेन्समा हो हामी। तर एउटा कुरा तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, सबै कुरा जे भए पनि वार्ता समिति छ, वार्ता समितिका लागि अहिले चर्चा पनि हाम्रो सभापति पश्चिमतिर जानुभयो, अब वार्तै नहुने भयो, वास्ता भएन भन्ने। कोही नेताहरू विदेश गए, विदेशतिर गए कुनै पार्टीका नेताहरू, हामी चाहिँ देशभित्रै छौँ। 10 मिनट 1 घन्टा आधा घन्टामा जतिखेर जहाँ पनि आउन सक्ने ठाउँ छ, केही गाह्रो छैन। नेपालको समस्या समाधान गर्न, नेपालीका समस्या समाधान गर्न जतिखेर पनि हामी कटिबद्ध छौँ। र यो पार्टीभित्रको आन्तरिक कुरामा अलिकता बढी छलफल भएर निर्णय भयो भने त्यो राम्रो हुन्छ।
तर मान्यज्यू, सबभन्दा अस्वाभाविक कुरा कहाँनिर देखिन्छ भने नि, अब एउटै विषयलाई हेर्ने दृष्टिकोणमा पनि पार्टीका नेताहरूले फरक फरक धारणाहरू फरक फरक ठाउँमा जाँदाखेरि बोलिराख्नुहुन्छ। तराई मधेसमा जाँदाखेरि एउटा कुरा बोल्नुहुन्छ, फेरि काठमाडौँमा आउँदा चाहिँ एउटा कुरा बोल्नुहुन्छ, मिटिङमा बस्दाखेरि एउटा कुराहरू हुन्छ।
हाम्रो छैन परिवर्तन।
अब साझा धारणा बनाएर अगाडि बढे पो विपक्षीहरूसँग वार्ता गर्नको लागि सहज हुन्छ। साझा धारणै नै तय हुन सकेन भने यो वार्ताले त अगाडि बढाउन त गाह्रो हुन्छ।
तपाईँले भनेकै कुरा हो। हामी कुनै पनि यो विरोधाभासपूर्ण कुरा गरेर राजनीति स्थिरतामा जान लागेको राजनीतिलाई अस्थिरता बनाउनेतर्फ नेपाली काङ्ग्रेस जाँदैन। हाम्रो तराईमा जाँदा पनि एउटै कुरा छ, पहाडमा जाँदा पनि एउटै कुरा छ र काठमाडौँमा बस्दा पनि एउटै कुरा छ। हाम्रो कुरा चुनावमा जानुपर्छ भन्ने छ। तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तर प्रजातान्त्रिक पार्टीभित्र छलफल गरेर निर्णय गर्दा त्यसको सकारात्मक परिणाम आउँथ्यो भनेर केही साथीहरूको आवाज उठ्नु, अनि आवाज उठ्नु नराम्रो कुरा होइन।
त्यही त अब होइन मान्यज्यू, कस्तो केही नेताहरूले के भन्नुहुन्छ भन्दाखेरि मधेस केन्द्रीय दलहरू चुनावमा आयो भने राम्रो, नआयो भने पनि चुनाव गर्नुपर्छ भन्ने एउटा अभिव्यक्ति दिनुहुन्छ। अनि अर्को जिम्मेवार नेताहरूले होइन मधेस केन्द्रित दलहरूलाई नलेखिन चुनावमा गइयो भने मुलुक जाने भाँड भैलोमा जान्छ भनेर भनिदिनुहुन्छ क्या। यस्तो एउटै पार्टीभित्र फरक फरक कुराहरू आउँदाखेरि त मान्छेहरू अल्मलिने कुरा हुन्छ नि।
तपाईँले भनेको कुरा ती दुइटै कुरामा अलिकति तुक छ। अब कति समयसम्म तपाईँ पखेर बस्ने? निर्वाचन नभएको यत्रो समय हो। तिनै मधेस केन्द्रित दलहरूका नेताहरू निर्वाचनमा कोही निर्वाचित भए, आए, मन्त्री भए, उप प्रधानमन्त्री भए, के के भए, कोही फेरि तीबाट पराजित भए, अहिले बसेका छन्। उहाँहरू चाहिँ त्यसको अधिकार उपयोग गर्ने, अलिक तल्लो वर्गका जनताले गर्न नपाउने, कति समयसम्म पक्ने? मैले एउटा बाहिर भन्ने गरेको उखान छ, हेर्नुहोस्, एउटा कहाँ भनाइ के छ भने संसारमै एउटा चलन हुन्छ, तपाईँले जन्माएको छोरी दिएर ज्वाइँ बनाउन सक्नुहुन्छ, तपाईँको आफ्नै आमाले दिए जन्माएको बहिनी दिएर कसैलाई ज्वाइँ बनाउन सक्नुहुन्छ, तर संसारमै आफूसँग आएको श्रीमती दिएर ज्वाइँ बनाउने चलन हुँदैन।
बार्गेनिङ पनि हदसम्म हुन्छ मधेसवादी दलका नेताहरूको। के कुरा पुगेन बाबा, टेबलमा बसेर निर्णय गरौँ न, बाहिर डुक्रा डुक्रा गरेर कराएर समस्या समाधान हुन्छ। मुलुकको समस्याको समाधान विदेशमा बसेर र विदेशमा कराएर बाहिर आमसभा गरेर हुँदैन। कत्रा कत्रा हामीले युद्धमा गएका पार्टीहरूलाई शान्ति प्रक्रिया ल्याउँदा टेबलमा बसेर ल्यायौँ। देख्नु भएन, सशस्त्र द्वन्द्वबाट 12,000 मान्छेलाई शहादत प्राप्त गर्ने माओवादी टेबलमा आएर समस्याको समाधान भएको होइन।
अब टेबलमा त त्यही त टेबलमा त बस्या बसै हुनुहुन्छ नि, यत्रो लामो समयसम्म टेबलमा बस्दा पनि किन निष्कर्ष आउन सकेन भन्ने कुरा महत्त्वपूर्ण भयो क्या।
अहिले सुन्नु न, फेरि पनि म अनुरोध होइन ओ म यही भन्दैछु, संसदभित्र बस्नुहुन्छ, संसद बहिष्कार गर्नुहुन्छ, मन्त्रीमण्डलमा कुनै बेला बस्नुभयो होइन, हामीले त केही पाउन भन्नुहुन्छ। ए बाबा के दिनु पर्यो? मधेस भनेको दुई चारजना नेताको मात्र होइन नि, त्यहाँका जनता पनि हुन् नि। जनता जो हिजो सार्वभौमिकताका लागि, सार्वभौम अखण्डताका लागि लडे, ती जनतालाई अधिकार स्थापित गर्न त नेपाली काङ्ग्रेस त जहिले पनि लागेको छ नि। त्यो अधिकार दिनु त हामी पछाडि छौँ नि, तर एउटा दियो अर्को चाहियो, अर्को के समावेशी गऱ्यौँ न, हामीले समानुपातिक गऱ्यौँ न। हामीले पार्टीभित्र पनि हेर्नुहोस्, मधेसबाट फाल्टै प्रतिनिधित्व गर्नुपर्छ भन्नु। हाम्रो त रामनारायण मिश्र, भीम, त्यसपछि महेन्द्र नारायण निधि, शेख इद्रिस जस्ता नेताहरू मधेसबाट जन्माएको पार्टीको कार्यकर्ता हुँ म। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसका पहिलो राष्ट्रपति मधेसबाट बनाउने पार्टीको कार्यकर्ता हुँ म। हामीले मधेसलाई कहिले पनि अपमान गरेका छैनौँ र सम्मान गर्न चाहन्छौँ, भोलि पनि सम्मान गर्न चाहन्छौँ। तर अधिकार स्थापित गर्दा पनि त्यो नाउँमा अरूलाई गाली गरे मात्र हिँड्ने, आफू सत्तामा पुग्दा सबै बिर्सिने मोर्चाका केही नेताहरूको गलत प्रवृत्तिका कारणले समस्या आएको। हामी अनुरोध गर्छौँ, यो समस्या समाधान गर्ने जिम्मा तपाईँको पनि हो। देश रह्यो भने उपेन्द्र यादवले भोलि प्रधानमन्त्री हुने ठाउँ छ, देश रह्यो भने विजय गच्छेदारले प्रधानमन्त्री हुने ठाउँ छ, राष्ट्रपति हुने ठाउँ छ, देश रह्यो भने महन्त ठाकुरको सबभन्दा राम्रो उज्जवल भविष्य नेपालमा हुनेछ। हुन त उहाँ हाम्रै पार्टीमा हुर्किनुभयो, पढ्नुभयो, जन्मिनुभयो, पढ्नुभयो, सारा गर्नुभयो र अहिले अन्त जानुभएको छ। उहाँ मेरो एउटा सम्मानित व्यक्तित्व पनि हो। तर मुलुकका बारेमा जे पाए त्यही भन्दै हिँड्ने र मुलुकलाई नभए टुक्र्याउँछु, नभए सखा पार्छु, नभए हकार्छु भन्दै हिँड्ने अधिकार ममा पनि छैन, अरूमा पनि छैन। त्यो काम हामीले गर्नु हुँदैन। मुलुक बचाउने काममा लागौँ, संविधान सभाबाट संविधान जारी गऱ्यौँ, चित्त बुझेन फेरि भोलि चुनावमा जाउँ न, बहुमत ल्याउँ, त्यसलाई संशोधन गरौँ। यी कुरा काङ्ग्रेसले गलत गर्यो, माओवादीले यी कुरा गलत गर्यो, एमाले यी गलत गर्यो, मधेसी मोर्चाले यी गलत गरे, चुनावमा हामीलाई भोट दिनुहोस्, तपाईँहरू हामी यी कुरा पुरा गर्छौँ भनेर जनतामा जाने अधिकार छँदैछ नि। त्यो अधिकारलाई व्यवस्था गरेर धम्का खबरमा राजनीति हुँदैन भन्ने हाम्रो पार्टीको र मेरो पनि चाहना त्यही हो।
अब तपाईँहरूको यत्रो मान्यता, तपाईँहरूले आफूले राखेका मान्यता भन्नुभयो, पटक पटक वार्ताहरू असफल हुन्छन् किन?
कुरा नमिलेर
किन मिल्दैन, किन मिल्दैन, कसले रोक्छ?
म यही भन्दैछु, फेरि भने तपाईँ एकचोटि सबै कुरा छोड्नुहोस्, टेलिफोन स्विच अफ गर्नुहोस्, तपाईँ एकछिन खुला दिमाग खुला मनले बाहिर केही नराखिकन, मैले हिजो संसदीय दलको मिटिङमा भने सत्य कुरा गरौँ भने नेता रिसाउने, असत्य कुरा गरौँ भने मेरो मन रिसाउने, म कहाँबाट सुरुवात गरौँ भनेर मैले बोल्न सुरु गरेँ।
त्यही त।
मैले अहिले पनि भन्छु, तपाईँ एकछिन सबै कुरा छोड्नुहोस्, सत्य कुरामा तपाईँ आउनुहोस्, जे मनले देख्छ त्यो कुरा भन्नुहोस्, तपाईँको सबै कुराको समस्या समाधान हुन्छ। तपाईँलाई अर्कोले के भन्ला, फलानले के भन्ला, ढिस्कानले के भन्ला होइन, मुलुक रह्यो भने म मुख्यमन्त्री हुन पाउँछु, मुलुकभन्दा ठुलो के होइन। जनतालाई अधिकार स्थापित गरौँ। हामीले कति राम्रो पद्धतिको विकास गरेका छौँ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई मन परेको मान्छेलाई लाठी मुङ्ग्री, मन नपरेको मान्छेलाई अब रुखमा लगेर झुन्डाएर गोली हानेर बाँधेर मार्नु पर्दैन। तपाईँले हिँड्दै गरेको विद्यार्थीलाई बम पड्काउनु पनि पर्दैन, क्रिया बस्न नपाएको क्रियापुत्रीलाई लखेट्नु पनि पर्दैन, मलामी जाने र जन्ती जानेलाई धम्काउनु पनि पर्दैन। 5 वर्षमा तपाईँ ठ्याक्क लाइनमा बस्नुहोस्, आफूले मन परेको मान्छे र पार्टीलाई गएर एउटा स्वस्ति साप हान्नुहोस्, मन नपरेको मान्छेलाई केही नगर्नुहोस्। यति राम्रो शान्ति प्रक्रियाबाट आफ्ना जनप्रतिनिधि छान्ने पद्धति हुँदाहुँदै यो भएन त्यो भएन, यो चाहिन्छ त्यो चाहिन्छ भन्ने प्रवृत्ति नै वार्ता नमिल्ने पद्धति हो।
त्यो वार्ता बसिराखेको बेलामा बाहिरबाट बिचबिचमा आउने फोनले पनि डिस्टर्ब गर्छ भन्ने आशय व्यक्त गर्नुभयो होइन?
गर्छ डेफिनेटली।
त्यो त फेरि सबै पार्टीमा लागु हुने होला नि, एक दुईवटा पार्टीमा भन्दा पनि।
मैले त्यही भनेको, वार्तामा बस्ने म मात्रै ठिक अर्को बेठिक भने नि, कुल हृदयले सोचौँ, मुलुकको बारेमा सोचौँ, सबै कुरा अहिले बाहिर राखौँ भनौँ। कहिलेकाहीँ युएनमा के हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँ वार्तामा बस्नु हो भने घडीसडी पनि बन्द गरिदिन्छ हेर्नुहोस्, एउटा कोठाभित्र त्यो घडी कति बज्यो भन्ने कुरा तपाईँलाई हुँदैन, त्यहाँभित्र बस्ने सब अफ गरिदिने, वार्ता गर्यो गर्ने, एक दिन गर्ने, रातभरि गर्ने, बिहान गर्ने, कतिखेर अनि वार्ता सम्भव हुन्छ त्यतिखेर ठ्याक्क कति बजेको छ त्यो घडी त्यहाँ मिलाइदिएर सही गर्ने पद्धति हुन्छ। हाम्रो पनि त्यही गरे भने नेताहरूले अलिकति बुद्धि आउला।
अब मान्यज्यू, प्रधानमन्त्रीले हिजो पनि भन्नुभयो सीमाङ्कन बाहेकका अन्य विषयहरूमा एउटा ड्राफ्ट मैले तयार गरेको छु, नेपाली कङ्ग्रेससँग पनि छलफल गरेर ड्राफ्ट तयार गरेँ भनेर भन्नुभएको छ। कि अब यो प्रधानमन्त्रीले अब नयाँ संशोधन प्रस्ताव दर्ता गराउने भन्नुभएको छ, अब यसले मुलुकलाई निकास देला कि नदेला?
म तपाईँलाई अनुरोध गर्छु, संविधान संशोधन भनेको नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस दुईटा पार्टीले मात्र संशोधन प्रस्ताव दर्ता गरेर पारित हुँदैन। हामीले राप्रपासँग पनि छलफल गर्नुपर्छ, मधेसी मोर्चासँग पनि छलफल गर्नुपर्छ र माओवादीसँग पनि छलफल गर्नुपर्छ र एमालेसँग पनि छलफल गर्नुपर्छ। यो पहिले पनि उहाँले दर्ता गराएकै हो प्रधानमन्त्रीजीले, होइन? उहाँ आएपछि नै होइन यो अस्ति दर्ता भएको प्रस्ताव पारित भयो, 2/3 चाहिँदैन। काङ्ग्रेससँग छलफल गरेर मात्रै दर्ता गराए भनेर भएन। प्रधानमन्त्री भनेको देशको अभिभावक हो। यो म नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद हुँ, म काङ्ग्रेसको मान्छे हुँ, तर मेरो पनि प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहालै हुन्। एमालेको पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुन्, मधेसी मोर्चाको पनि प्रधानमन्त्री उनै हुन् र राप्रपाको पनि हुन् र हामी नेपाली जनताका हुन्। नेपाली जनताका प्रतिनिधिले मैले यसो गरेँ भने होइन, नेपाल देशले गरेको ठहरिनेछ। त्यसैले सकभर यो प्रस्ताव ल्याउँदै फिर्ता लिँदै गर्ने भन्दा पनि सबै पोलिटिकल पार्टीसँग, उहाँले हिजो भन्नुभयो, म पनि थिएँ एउटा कार्यक्रममा, सबै पोलिटिकल पार्टीसँग गफ गर्नुहोस् न बाबा, यही देशका पार्टी हौँ हामी। कहिलेकाहीँ विदेशी भूमिमा त गएर तपाईँहरू निर्णय गर्नुहुन्छ, आन्दोलन कता कता जनयुद्ध सनयुद्ध गर्न विदेशी बस्नुभयो भन्ने हल्ला छ, त्यतातिर नजानुहोस्, यही भित्र बसेर छलफल गरौँ, अरूसँग पनि छलफल गरेर एउटा निचोडमा पुग्ने वातावरण सिर्जना गर्नुहोस्। सबैको साथ रह्यो भने तपाईँलाई इतिहासले अझ राम्रो मान्नेछ। त्यो गरेर चुनाव गराउनुहोस्, नेपालको सफल प्रधानमन्त्री बन्नुहुनेछ। नभए कहिले रुक्माङ्गद कटवालले कहिले कसले कसले हटाउने प्रधानमन्त्री जस्तै फेरि चुनाव गराउन चाहेको थियो, सकेन हटो भन्ने नबनाउनुहोस् भन्ने मेरो चाहना छ।
अब अहिले त फेरि तपाईँहरू र सरकारको बिचमा त अब आइजिपी नियुक्ति प्रकरण, यो उप प्रधानमन्त्रीको वरीयताको विषयमा पनि चिसोपना आएको छ क्यारे अलिकति।
मेरो उपप्रधानमन्त्रीको वरीयता क्रममा मेरो आफ्नै धारणा छ। मैले त्यो कुरा पनि अस्ति भने, उपप्रधानमन्त्री संसदीय पद्धतिलाई विश्वास गर्ने हो भने कृष्णबहादुर महरा धेरै पहिला उपप्रधानमन्त्री हुनुभएको हो, कमल थापाभन्दा पनि पहिले र विमलेन्द्र निधिभन्दा पहिले, कमल थापा भन्दा पनि पहिले महराजी हुनुभएको पहिलो उपप्रधानमन्त्री उहाँ हो। दोस्रो उपप्रधानमन्त्री कमल थापा हो, तेस्रो उपप्रधानमन्त्री विमलेन्द्र निधिज्यू हो। तर संसदीय प्रजातन्त्रमा पार्टीलाई पनि आधार मान्ने हो भने पहिलो पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको नेतृत्व गरेर जाँदा कृष्णबहादुर महरा विमलेन्द्र निधिलाई मानेर बस्दा हुने, कमल थापालाई चाहिँ पहिलो नभई नहुने के हो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म मेरो कुरा सक्न दिनुहोस्।
अब अहिले अहिले अहिले
किनभने कमल थापा त साँच्चै भन्नुहुन्छ भने अस्ति संसदमा प्रधानमन्त्रीलाई भोट पनि नहालेको मान्छे, संविधान बनाउँदा पनि उहाँ विपक्षमा रहेको मान्छे, गणतन्त्र लागू नै हुनुहुँदैन भन्ने मान्छे, सङ्घीयताको खुङ्खार विरोधी मान्छे, सङ्घीयता लागू गर्नुपर्ने, गणतन्त्र कार्यान्वयन गर्नुपर्ने, अनि उप प्रधानमन्त्री पहिलो चाहिने। ल हेर्नुहोस् त यो कस्तो विडम्बना। त्यसैले हामीले नेपाली काङ्ग्रेस भनेको पहिलो पार्टी हो, पहिलो निर्णय गरेको आधारमा विमलेन्द्र निधिले को यो झगडा होइन, यो एउटा मूल्य र मान्यताको झगडा हो। बाहिर रडाको विमलेन्द्र निधिले गरे जस्तो भयो, तर यसको परिणाम के हो भन्नुहुन्छ भने हुन त विमलेन्द्र निधिको मन्त्रालयमा कमल थापा पहिलो हुँदा गएर हस्तक्षेप गर्ने होइन, विमलेन्द्र निधिले कमल थापाको मन्त्रालयमा हस्तक्षेप गर्ने होइन। भित्रै मिलाएर प्रधानमन्त्रीले यति कुरालाई पहिलेबाटै मिलाएको भए पनि यो रडाको बाहिर आउँदैन थियो र जनताका बिचमा हाँसोको विषय बन्दैन थियो। आइजिपी प्रकरणमा तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले क्वेसन उठाउनुभयो, हामीले अलिकता मिलाएर लगेको भए सुरुमै यो समस्या समाधान हुन्थ्यो। अदालतमा गयो, अदालतले भलै के निर्णय गर्यो त्यतातिर म जान चाहन्न। मैले कुनै बेला भनेको थिएँ अदालतको बारेमा पनि, कुनै पोलिटिकल पार्टीमा लागेका र 4 वर्ष 5 वर्ष सांसद भएका मान्छेहरूलाई अदालतको न्यायाधीश बनायौँ भने त्यहाँ कहिलेकाहीँ फेरि त्यो हिजोको आफू राजनीति पार्टीमा रहेको र गरेको कामका आधारमा निर्णय हुन थाल्यो भने अदालतप्रति जनताको विश्वास।
त्यही त, तपाईँहरू अब विधिको शासन अब एकदमै महत्त्वपूर्ण भन्नुहुन्छ, तर तपाईँहरूको केन्द्रीय समितिले कार्यपालिकाको अधिकारमाथि हस्तक्षेप भएको महसुस गरेका छौँ भनेर अब विज्ञप्ति पनि निकाल्नुभयो।
म त्यसैमा आउँदैछु म फेरि म त्यसैमा तपाईँ त्यसैमा आउँदैछु। म विधिकै शासनका लागि लडेका हौँ, कानुनी राज्यकै लागि नेपाली काङ्ग्रेस लडेको हो।
कानुनी पद्धति नै नेपालमा विकास गर्ने नेपाली काङ्ग्रेस हो। मानव अधिकार, प्रेस स्वतन्त्रता, कानुनी राज्य, जनताका मौलिक अधिकारका लागि हामी नै लडेका हौँ र त्यसमा अहिले पनि प्रतिबद्धता छौँ। 5 वर्षमा बालिक मात्रै चुनाव हुनुपर्छ भन्ने पनि हाम्रै मान्यता हो। विशेष गरी कानुनी राज्यको कल्पना हाम्रो कन्सेप्ट हो। हामी अहिले पनि अदालत स्वतन्त्र हुनुपर्छ, हस्तक्षेप मुक्त हुनुपर्छ, हस्तक्षेप युक्त हुनुहुन्न भन्ने हाम्रो धारणा छ। तर न्यायाधीशहरू पनि कहिलेकाहीँ बहकिन सक्नुहुन्छ। मैले अघि भने एउटा पोलिटिकल आँखाले हेरियो भने त्यो गलत हुनसक्छ। कहिलेकाहीँ कोही मान्छे नियुक्ति हुँदैछ भन्ने आधारमा पहिलेबाटै ल यो नगर यो गर भन्दा अलि सुहाउँदैन कि भन्ने कुरा हो। कार्यपालिका यो चाहिँ वास्तवमा तपाईँलाई अनुरोध गर्छु, कार्यपालिकालाई नै हो कसलाई नियुक्ति गर्ने, कसलाई नगर्ने, कसलाई सरुवा गर्ने, के गर्ने, त्यो अधिकार प्रधानमन्त्रीलाई नै हुन्छ, मन्त्री परिषदलाई नै हुन्छ, अदालतलाई हुँदैन। अदालतको काम यो ठिक थियो कि थिएन, यो प्रक्रियाबाट जाऊ भने फलानालाई नै नियुक्ति गर भन्ने अधिकार अदालतलाई हुँदैन। गलत प्रक्रिया छ भने गलत भयो भन्ने अधिकार हो। तर अर्का यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन शक्ति पृथकीकरणको अधिकार र सिद्धान्त अनुसार अधिकार छ, त्यसलाई हस्तक्षेप एकअर्कामा हामीले गर्नु हुँदैन भन्ने धारणा नेपाली काङ्ग्रेसको हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ।
श्रोता, आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526मा सम्पर्क गर्नुहोला। मानिज्यू, जस्तो तपाईँले शक्ति पृथकीकरणको कुरा त हाम्रो सम्पर्क विच्छेद भएको छ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526मा सम्पर्क गर्नुहोला। उहाँसँग फेरि पनि सम्पर्कको प्रयास हामीले गरिरहेका छौँ। आज विशेष गरेर हामीले दुई चरणमा निर्वाचन गर्ने कि नगर्ने परिस्थिति त्यस्तो उत्पन्न भयो भने दुई चरणको निर्वाचनमा नेपाली कङ्ग्रेस जान सक्छ कि सक्दैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। मधेस केन्द्रित राजनीतिक दलहरूले आवश्यक पर्यो भने दुई चरणको निर्वाचनमा पनि जानुपर्ने बताइरहेका छन्। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा। यति बेला कोही श्रोता हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, उहाँको जिज्ञासा लिउँ। हेलो, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
सर नमस्कार। ओम कार्की स्वयम्भूबाट।
ओमजी, यहाँको जिज्ञासा के छ?
सांसदज्यू चाहिँ हुनुहुन्न होइन?
हुनुहुन्छ, हुनुहुन्छ।
किन नहुने?
ए सर नमस्कार।
नमस्कार, गुड मर्निङ, जय नेपाल, लाल सलाम। के भनौँ तपाईँलाई?
अब मैले त खासै अब त्यस्तो केही भन्ने गरेको छैन, मैले चाहिँ नमस्कार मात्रै गरेँ।
ल ठिक गर्नुभयो, मैले पनि नमस्कारै फर्काएँ।
अब मैले चाहिँ सरलाई के भन्न चाहेँ भने नि सर, यो उपेन्द्र यादवले पहिलो चाहिँ नि मधेस आन्दोलन गर्दाखेरिमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाले गर्नै नहुने सम्झौता चाहिँ नि गरिदिनु भयो, यो देशको लागि घातक हुने गरी। त्यस कारणले हुन त अब नेपाली कङ्ग्रेसको चाहिँ ऊ त होइन होला, त्यहाँ तपाईँको चाहिँ के अरे आधिकारिक त पक्कै होइन होला, उहाँको व्यक्तिगत होला। सत्ता टिकाउनको लागि उहाँले चाहिँ त्यो चाहिँ सम्झौता गरिदिनु भयो र यो चाहिँ बलियो भन्न चाहेँ।
कुन चाहिँ सम्झौता
एउटा यो जुन उपेन्द्र यादवजीले पहिलो मधेस आन्दोलन गर्दाखेरिमा एक मधेस एक प्रदेश पनि दिनुभयो, त्यो सबै जति उपेन्द्र यादवजीले मागेको थियो त्यो सबै दिनुभयो।
कहाँ छ त त्यो दिएको? खोइ मलाई त थाहा भएन, अहिले भयो।
होइन, अब त्यो त त्यतिखेरको सम्झौताले गर्यो नि सर, अघि एउटा त्यो भयो। अनि अर्को कुरा हुन त यहाँले अघि जवाब दिनुसक्यो, तैपनि मलाई अलिकति चित्त नबुझे के भन्दाखेरिमा मन्त्रीहरू बढी खाँदा 5 वर्ष खाने अथवा फेरि चुनावमा आएर अर्को वर्ष खाँदा चाहिँ सिनियर जुनियरको चाहिँ अथवा चाहिँ ऊ हुने, तर 30औं वर्ष चाहिँ तपाईँको चाहिँ सरकारी सेवा जो आइजिपीको लागि चाहिँ गरेको मान्छे चाहिँ 1 नम्बरको चाहिँ त्यो आइजिपी हुन नपाउने, चौथो नम्बरको चाहिँ हुनुपर्ने, यो आफूले मात्रै खा।
धन्यवाद, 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 धन्यवाद ओमजी। मानिज्यू, छोटकरीमा
मैले भने यो प्रचलन छ इन्डियामा। पहिला केही दिन पहिला भारतको यो चाहिँ सेना प्रमुख नियुक्ति गर्दा तेस्रो मर्यादाको मान्छेलाई ल्याएर सरकारले गर्यो। संसारमा चलन छ। योभन्दा पहिला पनि राजेन्द्र बहादुर सिंह भन्ने राम्रो मान्छे पुलिसभित्र हुँदाहुँदै अर्को मान्छेलाई ल्याएर बनाइएको थियो। धेरै केसहरू छन्, तर यसलाई विवादको विषय बनाएर लानुपर्ने जरुरी थिएन। हामीले के निर्णय गर्ने हो, अलि पहिले बुद्धिमत्तापूर्ण निर्णय गरेका भए यो विवादको विषय आउँदैन थियो र गर्नु पनि हुँदैन थियो। सुरक्षा निकाय जस्तो ठाउँमा चुनाव आएको बेला छ, कार्यवाहक राखेर सधैँ बस्नु हुँदैन। यो निरूपणको विषय हो। तपाईँले भनेको आशय चाहिँ आफू चाहिँ पहिलो नम्बरमा हुन खोज्ने, आइजिपी चाहिँ चौथो नम्बरको ल्याउने, यो मिलेन नि भन्न खोज्नुभयो। तपाईँको भित्री आशय त्यही थियो, मैले बुझेअनुसार तपाईँको अहिलेको क्वेसन्सको।
हाम्रो चाहना के हो भन्नुहुन्छ भने कहिलेकाहीँ राजनीति रूपमा निर्णय गर्दाखेरि आफू विभागीय मन्त्रीले यो चाहिँ मान्छे क्यापेबल छ र काम गर्न सक्छ भन्ने लागेका आधारमा नियुक्ति गर्ने अधिकार छ र त्यो नियुक्ति मन्त्री परिषदले गर्ने हो। यो मन्त्री परिषदले गरेको निर्णय हो।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हेलो, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
नमस्कार सर, म काठमाडौँको कपनदेखि म कमल सिंह चौधरी।
कमलजी, यहाँको जिज्ञासा के छ?
नमस्कार अतिथिज्यू,
नमस्ते कमलजी, एकदम कडा गरी बोल्नुभयो नि।
मेरो घर दोलखा जिल्ला।
हजुर,
अनि हजुरले अघि जुन भन्नुभयो नि मुटुमाथि ढुङ्गो राखेर चाहिँ नि अब सत्तामा ल्याउनु परिरहेछ भन्नुभयो होइन, जस्तो एमालेसँगको चाहिँ सहकार्य तोड्ने तपाईँहरू, त्यसपछि भनेको चाहिँ जनयुद्धकालमा चाहिँ नि तपाईँहरूले जुन ढङ्गले चाहिँ नि एउटा जनताको चाहिँ नि छातीमा गोली ठोक्ने तपाईँहरू, त्यसपछि चाहिँ तपाईँहरू चाहिँ नि जस्तो राज्यको साधन स्रोत दुरुपयोग गर्दै जनताको टाउकाको मूल्य तोक्ने तपाईँहरू, अनि तपाईँहरू अहिले आएर चाहिँ हामी छातीमाथि ढुङ्गो राखेर चाहिँ बाँच्नु परेको छ भनेर एउटासँग सहकार्य तोड्ने, त्यसो भन्न तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन?
हो हो,
धन्यवाद कमलजी, धन्यवाद।
मैले तपाईँले भनेका भने राजनीति रूपमा निर्णय गर्दाखेरि कहिलेकाहीँ अप्रिय निर्णय पनि गर्नुपर्दो रहेछ, त्यसैको परिणाम हो। तपाईँले भन्ने हिजो सबभन्दा पीडा हाम्रा मान्छेहरूलाई थियो, सबभन्दा बढी प्रजातन्त्रवादी साथीहरूले शहादत प्राप्त गरे। कतिपय माओवादीका साथीहरूले पनि हाम्रा मन्त्रीहरूका कारणले, हाम्रो सरकारका कारणले शहादत प्राप्त गर्नु पर्यो। तर यी सबै कुरालाई बिर्सिएर मुलुक निर्माण गर्ने कुरामा सबै एक ठाउँ हुनु पर्दो रहेछ। त्यसैले अहिले पनि मुलुक निर्माण गर्ने कुरामा इगोको राजनीति गरेर होइन, एउटाले अर्कोलाई गाली गरेर होइन, एउटाले अर्कोलाई सक्छु भनेर होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी मिलेर जानका लागि हामीले मुटुमाथि ढुङ्गा राखेर भए पनि निर्णय गर्नुपर्छ भनेको हुँ। तपाईँले कसरी बुझ्नु हो, तपाईँको बुझाइ हो।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हेलो,
हेलो, म कृष्ण प्रसाद साई बोलेको।
कृष्णजी, यहाँको जिज्ञासा के छ?
हजुर, माननीयज्यू नमस्कार।
नमस्कार हजुर।
हजुर, यो हजुरको के अरे पार्टी के भन्नुभयो, क काट्ने रे रेट्ने स सत्यानाश बनाउने। सुन्नुहोस् है, अब तपाईँहरूले चाहिँ नि मधेसीको चाहिँ समर्थन पूर्ण रूपमा गरेको छ यो संशोधनको निमित्त। अनि तपाईँको शेरबहादुरजी चाहिँ नि काङ्ग्रेसको मूल्य लगाउने होइन। अब त्यो टाउको जम्मै जोडेर चाहिँ नि जनताले चाहिँ नि राखेर चाहिँ नि यो अहिले अभियान एमालेको अभियान देखेर निछारिनु तर्सिनु भएको छ। एमाले राष्ट्रवादी पार्टी छ, हेर्नुहोस्, अब सारा राष्ट्रवादीको भोट जान्छ एमाले जान्छ। काङ्ग्रेसले जुनसुकै अभियान चलाए तापनि तर जहिले पनि त्यो प्रजातन्त्र ल्यायो भने प्रजातन्त्रको ठेकेदार तपाईँहरू सधैँको लागि हो कि त्यो प्रजातन्त्र ल्याएर सबैले अनुभव गरिसकेको छ। बस।
धन्यवाद, धन्यवाद कृष्णजी।
अब राष्ट्रवादीको कुरा गर्नुभयो, कृष्ण चाहिँ दाई हुनुहुन्छ जस्तो लाग्यो मेरो यसो स्वर सुन्दाखेरि। दाईलाई अनुरोध गर्न चाहन्छु, म नेपाली काङ्ग्रेसको कार्यकर्ता, आफ्नो पार्टीको नाउँ नेपाली काङ्ग्रेस भनेर राखिरहेछौँ। हामी नाउँ काशीनाथ राख्ने चाहिँ भारतको ठाउँबाट आएको काशीनाथ राख्ने चाहिँ राष्ट्रवादी हुने, अनि तपाईँ काठमाडौँमा बसेर रमेश प्रसाद राख्ने चाहिँ अराष्ट्रवादी हुने। पार्टीको नाउँ नै मार्क्स र लेनिन विदेशीका नाउँबाट राख्ने, विदेशमा जन्मिएका नेताका नाउँबाट राख्ने र आफ्नो देशको नेताको नाउँ राख्न नसक्ने राष्ट्रवादी हुने, हामी अराष्ट्रवादी हुने। तपाईँको चस्मा एकचोटि मलाई अलिकता कस्तो चस्मा लाउनुहुन्छ र कस्तो सोच राख्नुहुन्छ हेरेर मन लाग्यो चस्मा तपाईँको। म अनुरोध गर्न चाहन्छु, आफ्नो पार्टी त स्वदेशी नाउँबाट राख्न नसक्ने मान्छे राष्ट्रवादी, हामी अराष्ट्रवादी हुन सक्छौँ? के हो राष्ट्रवाद भनेको? राष्ट्रवाद भनेको भाषण गरेर कुर्लिएर हुने हो। तपाईँहरूले गरेका, उसले गरेका काम क्रियाकलाप हेर्नुहोस् न, विदेशीका यति दारी भएका फोटा राखेर पार्टी अफिसमा अमेरिकन एम्बेसडर आउँदा लुकाउँदै हिँड्ने, अरू आउँदा बाहिर देखाउँदै हिँड्ने, चाइनिज आउँदा, यो पनि हुनसक्छ? चाइनामा र रसियामा अथवा अन्त बसेका जन्मेका नेताहरूको फोटो राखेर हिँड्ने राष्ट्रवादी, विदेशीलाई नेता मान्ने राष्ट्रवादी, हामी अराष्ट्रवादी हुन्छौँ? तपाईँको यो सोच अलिकता परिवर्तन होस्। भोट दिने अधिकारका लागि हामी लडेका हौँ। म बहुदलवादी हुँ। बहुदलमा तपाईँलाई जहाँ भोट मन लाग्यो त्यहाँ दिन पाउनुहुन्छ, त्यो तपाईँको अधिकार हो। तर यो बहुदल ल्याउनका लागि लडेका हौँ। एउटा पार्टी अर्को पार्टी अर्को पार्टीलाई लाग्ने अधिकारका लागि नेपाली काङ्ग्रेस लागेको हो र त्यो अधिकार प्राप्त छ। तपाईँलाई मन परेको पार्टीलाई भोट दिनुहोस्, त्यसमा हामी हस्तक्षेप गर्दैनौँ। किनभने जो त्यसैका लागि लडो, जो त्यसैका लागि लडो, हामी रिसाउने गर्दैनौँ।
अब
तपाईँका भोट दिने अधिकारप्रति सम्मान गर्छु। जसले त्यो भोट दिने अधिकारका लागि पञ्चायतसँग लडो, जसले कम्युनिस्टहरूसँग लडो, हिजो कहाँ हुन्थ्यो कम्युनिजममा भोट? तपाईँलाई अनुरोध गर्न चाहन्छु, कहाँ कम्युनिस्ट पार्टीमा अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव भोटबाट हुन्थे?
काङ्ग्रेस पार्टीमा त्यो हामीले लागू गऱ्यौँ, अरू पनि पछ्याउँदै आए, अनि अरू पछ्याउँदै आउने ठिक हामी बेठिक हुन्छौँ। हजुर,
अब अर्को कोही श्रोताको हामी अन्तिम जिज्ञासा लिँदैछौँ। हेलो, हेलो पाण्डेजी, छोटकरी जवाब राख्नुहोस् न।
विष्णुराज पाण्डे बोले। सांसदज्यू जय नेपाल है।
हजुर, जय नेपाल।
अब बीपी कोइरालालाई चाहिँ कुराले दारीवाल नेतृत्व, न्यायाधीश दारीवालको नेतृत्व लिने कार्यकर्ता त्यो पार्टीहरू बन्नु पऱ्यो, उहाँ एक्लै जानु भएको थियो। उहाँले चाहिँ कुरालाई 75 सिट ल्याउनु, 74 सिट ल्याउनु भयो 15 सालमा। तपाईँहरू चाहिँ एमाले र काङ्ग्रेसको वरिपरि, एमाले चाहिँ कुरालाई माओवादीको वरिपरि लागेर हिँड्नु भएको छ, तपाईँको चाहिँ यो अवस्था किन भएको त?
तपाईँले ठिक भन्नुभयो।
धन्यवाद, धन्यवाद।
राजनीतिमा मैले भने छुवाछुतको राजनीति हुँदैन। अब हामीले देशलाई छुवाछुत मुक्त, दलितलाई त छुवाछुत गर्नु हुँदैन भन्ने कानुन निर्माण गरेका छौँ। राजनीतिमा छुवाछुत हुँदैन। हामी के चाहन्छौँ भन्नुहुन्छ भने पद्धतिको विकास होस्, संस्कारको विकास होस्, संस्कृतिको विकास होस्, राम्रा मान्छे चुन्ने पद्धतिलाई इस्टाब्लिस गरौँ। एमाले, काङ्ग्रेस, माओवादी जो भए पनि हुन्छ। यो पद्धति विकास हो भने एकचोटि कोही कमजोर होला, नैतिक रूपमा हामी सधैँ जितेका छौँ, गणितीय रूपमा कमजोर होला। योभन्दा अगाडिको चुनावमा हामीले 240 सिट हुँदा 36 सिट जितेको होइन, 37 सिट। अहिले त जनताले हामीलाई नै मन परायो नि। अहिले झन् संविधान जारी गऱ्यौँ, फेरि चुनाव गराउँदैछौँ। जनताका स्थापित गर्दा अपमान हुनुपर्छ भने हामी अपमान हुन्छौँ, तर सधैँ देश अपमान नहोस् त्यो धारणा हो। हामी अहिले पनि नेकपा एमाले, माओवादी र मधेसवादीलाई संयुक्त रूपमा मिलाएरै देशको विकास गर्नु भन्नु पक्षमा नेपाली काङ्ग्रेस छ। हामी नेपाली काङ्ग्रेस जनताभन्दा ठुलो आफूलाई सोध्दैन, त्यो कुरा फेरि तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हस् त मान्यज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई मौका दिनुभयो, फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण इमेज एफएम सुनिरहनुभएका श्रोता र शुभचिन्तक मित्रहरूलाई धेरै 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 धन्यवाद।
हस् त श्रोताबिन, आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।